म त भन्छु बजारको भन्दा नि मिठो चिकन बिरयानी हामीले चाहिँ घरमै बनाउन सक्छौँ एकदमै सजिलो तरिकामा। एकपटक मेरो तरिकाले हजुरहरूले चिकन बिरयानी बनाएर हेर्नुहोला, यो मेरो ग्यारेन्टी हो। हजुरहरूले आजबाट बजारको चिकन बिरयानी खान छोडेर घरमा नै ट्राई गर्नुहुनेछ अनि सधैँ नै बनाउनुहुनेछ। सजिलो पनि छ, मिठो पनि छ। लाउनुहोस्, ढिला नगरी आजको यो बिरयानीको रेसिपी चाहिँ म सुरु गर्दैछु। बिरयानीमा चाहिने जुन ब्राउन प्याज हुन्छ, सुरुमा चाहिँ म हजुरहरूलाई त्यो बनाएर देखाउने छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ बिरयानीको लागि। अब नाइफले काट्दाखेरि चाहिँ कहिले मोटो कहिले पातलो हुन्छ, त्यही भएर चिकन बिरयानी बनाउँदा यो पातलो प्याज चाहिँ हामीले यसरी जुन चिप्स कटर हुन्छ त्यसले काट्यो भने एकदमै पर्फेक्ट बन्छ। सबै प्याजहरूको कलर एकै नासको आउँछ। ल हेर्नुहोस्, हाम्रो प्याज कस्तो मजाले मसिनो गरेर काटेर रेडी भएको छ। अब यो प्याजलाई चाहिँ हामीले एकदमै मजाले गोल्डन हुने गरेर फ्राई गर्नुपर्छ। जसका लागि मैले हाई हिट गरेर एउटा प्यानमा तेललाई मजाले तताइसकेकी छु। तेल तातिसकेपछि मात्रै हामीले यो प्याजलाई राख्ने अनि यसरी बेला बेलामा चलाउँदै यसलाई चाहिँ गोल्डन ब्राउन नहुन्जेल फ्राई गर्ने। ल हेर्नुहोस् त, प्याजमा यतिको कलर आइसकेको छ। अब चाहिँ हामीले यसलाई फटाफट झिक्नुपर्छ। प्याजमा यतिको कलर आइसकेपछि कति पनि ढिला नगर्नु होला। यसको कलर एकदमै छिटो ब्राउन हुने भएको कारणले हामीले चाहिँ यसलाई फटाफट झिकेर टिस्यु पेपरमा राख्दै जान्छौँ। ल हेर्नुहोस् त, हाम्रो कस्तो राम्रो प्याज फ्राई भएर निस्किसक्यो। अब चाहिँ हामीले चिकन बिरयानी बनाउनको लागि यहाँ चिकन लिएका छौँ। चिकन भने मैले 750 ग्राम जति लिएकी छु। अनि चिकनलाई पखालिसकेपछि 10 मिनटको लागि पानी निथार्न छोडिसकेपछि मात्रै यो भाँडामा मैले एड गरेकी छु। अब चाहिँ हामीले यसमा मसलाहरू राख्नुपर्छ। सुरुमा मैले आधा चम्चा हल्दी राखेँ, त्यसै गरी 1 चम्चा मैले राख्दैछु चिकन मसला पाउडर। साथै हामीले राख्ने यसमा 1 चम्चा रातो धुलो खुर्सानी, सानो चम्चाको 1 चम्चा कश्मिरी रातो धुलो खुर्सानी, सानो चम्चाको 1 चम्चा जिरा धनियाँको धुलो, आधा चम्चा मरिचको धुलो अनि आधा चम्चा भन्दा अलि बढी चाहिँ हामीले गरम मसला पाउडर राख्दैछौँ। साथै यसमा चाहिँ म अब राख्दैछु होल गरम मसलाहरू। यहाँ चाहिँ मैले तेजपत्ता अनि दालचिनी, स्टार फुल, लौङ, सुकमेल, ठुलो इलायची अनि जायपत्री लिएकी छु। आफूसँग भएको होल गरम मसलाहरू यसमा हजुरहरूले एड गर्नुहोला। यति गरम मसलाहरू हजुरहरूले राख्नुभयो भने यसमा चाहिँ स्पेसल बिरयानी मसला पनि चाहिँदैन, यत्तिकैमा हाम्रो बिरयानी एकदमै मिठो बास्नादार बन्छ। यहाँ चाहिँ मैले अझै एड गरेँ धनियाँ, पुदिनाको पत्ता, हरियो खुर्सानी। स्वाद अनुसार चाहिँ मैले 1.5 चम्चा यसमा नुन एड गरेँ। अब 100 ग्राम जति चाहिँ मैले यसमा फ्रेस दही एड गरेँ अनि 1 चम्चा चाहिँ कागतीको रस। साथै हामीले फ्राई गरेको जुन प्याज थियो त्यो एड गर्ने अनि जुन चाहिँ हामीले प्याज फ्राई गरेको तेल थियो त्यो तेल नै यसमा एड गर्नुपर्छ, ठुलो चम्चाको 1 चम्चा। त्यसपछि चाहिँ हामीले यसलाई मजाले नै मिक्स गर्नुपर्ने हुन्छ। जति राम्ररी मिक्स गर्नुभयो एउटा एउटा मासुको पिसहरूमा मसलाहरू लाग्ने गरेर मजाले नै हामीले मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ सुरुमा नै अदुवा लसुन राख्न बिर्सेछु, त्यही भएर अहिले एड गरेर मिक्स गर्दैछु। अब अदुवा लसुनको पेस्ट मैले राखेँ अनि मजाले नै मिक्स गर्दैछु। फेरिबाट मसलाहरू चिकनमा लाग्ने गरेर मिक्स गरिसकेपछि यसलाई कभर गरेर हामीले लगभग 1 घन्टाको लागि रेस्टिङमा राख्दैछौँ। समय छैन भने आधा घन्टा चाहिँ अवश्य पनि राख्नुहोला। साथै चिकनसँगै हामीले चामललाई पनि भिजाएर राख्दैछौँ। मैले चाहिँ यहाँ गोल्डन बासमती राइस लिएकी छु, ठ्याक्क आधा केजी। हजुरहरूलाई कतिको आवश्यकता पर्छ त्यही अनुसार राख्नुहोला। अब यो चामललाई चाहिँ मैले 2 पानीले मजाले पखाल्छु, त्यसपछि यसमा पानी एड गरेर भिज्नको लागि राख्दैछु। चिकन र यो चामललाई चाहिँ मैले ठ्याक्क 1 घन्टा नै रेस्टिङमा राखेकी छु। ल अब 1 घन्टापछि भेट्दैछु है म हजुरहरूसँग। ठ्याक्क 1 घन्टापछि मैले हेर्नुहोस् त बिरयानी बनाउनको लागि दुईवटा चुलोको युज गर्दैछु। एउटा भाँडामा चाहिँ हामीले चामललाई बोइल गर्नुपर्छ भने अर्को भाँडामा हामीले चिकनलाई बसाल्नुपर्छ। दुईटा काम हामीले सँगसँगै गर्दा एकदमै बेस्ट हुन्छ, समय पनि कम लाग्छ अनि बिरयानीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। त्यो कसरी म पछि भन्नेछु हजुरहरूलाई। जुन भाँडामा चिकन राख्ने हो त्यो भाँडामा चाहिँ हजुरहरूले घिउ लगाएर मजाले ग्रिसिङ गरिदिनु होला। यसरी ग्रिसिङ गर्नाले हाम्रो बिरयानीको फ्लेभर राम्रो आउँछ, त्यही भएर। त्यसपछि यसमा डाइरेक्ट हामीले चिकन राख्ने, तेलहरू एड गर्नु पर्दैन। चिकन मल्दाखेरि हामीले अलरेडी नै तेल यसमा एड गरिसकेका छौँ, त्यही भएर। चिकन राखिसकेपछि हामीले चाहिँ यसलाई मिडियम हिटमा यत्तिकै पाक्नको लागि राख्नुपर्छ।
10 मिनटपछि हाम्रो चिकन हेर्नुहोस् त यतिको बोइल भइसक्यो। यता साइडमा हाम्रो पानी पनि तातिसकेको छ। अब यसमा हामीले मसलाहरू एड गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ म यसमा होल गरम मसलाहरू एड गर्दैछु। तेजपत्ता, जायपत्री, ल्वाङ, सुकमेल, इलायची अनि स्टार फुल राखेर हामीले मजाले नै पानी उमाल्नु पर्ने हुन्छ। साथै यसमा चाहिँ मैले 1 चम्चा घिउ एड गर्दैछु। अनि थोरै चाहिँ हामीले यसमा धनियाँ र पुदिनाको पत्ता पनि राखौँ, जसले गर्दा हाम्रो यो चामलमा पनि एकदमै राम्रो फ्लेभर आउँछ। साथै 1.5 चम्चा जति हामीले नुन राखिदिने। त्यसै गरेर पानी निथार्दै हामीले चाहिँ यसमा चामल एड गर्नुपर्छ। चामल राखिसकेपछि ठुलो आगोमा नै हामीले यसलाई मजाले पकाउने। चामललाई चाहिँ हामीले 70% जति पकाउनु पर्छ, त्योभन्दा बेसी चाहिँ पकाउनु हुँदैन। 10 मिनटपछि चाहिँ हाम्रो चामल मजाले उम्लिसक्यो। अब म हजुरहरूलाई चेक गरेर देखाउँदैछु। लगभग हाम्रो चामल चाहिँ 70% जति चाहिँ पाकिसकेको छ। योभन्दा बेसी चाहिँ नपकाउने। अब यति बेला चाहिँ हामीले हिटलाई सानो गरिदिने। अब डाइरेक्ट हामीले चाहिँ तातो तातो यहाँबाट चामललाई झिकेर डाइरेक्ट हामीले बिरयानीमा राख्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ हजुरहरूले यसमा सानो आगो गरिदिनु होला। अब चाहिँ म हजुरहरूलाई चिकन भएको चुलोमा लग्दैछु। यता हाम्रो चिकन पनि ल हेर्नुहोस् त यतिको पाकिसकेको छ। चिकन पनि हामीले चाहिँ 70% जति चाहिँ पकाउनु पर्छ। उता हाम्रो चामल पनि 70% जति पाकिसकेको छ। यदि हजुरहरूले यत्तिकै चिकन बिरयानी बनाउँदै हुनुहुन्छ भने डाइरेक्टली यो चिकनको माथि चाहिँ भात राख्नुहोला अथवा चामललाई राख्नुहोला। मैले चाहिँ आज लेयरिङवाला बिरयानी बनाउँदैछु, त्यही भएर यहाँबाट चाहिँ आधा चिकन अनि अलिकति ग्रेभी पनि यहाँबाट म झिक्दैछु। चिकनलाई झिकिसकेपछि बचेको जुन भाँडामा चिकन छ त्यसलाई तल सेन्टरमा मजाले मिलाइदिनु होला कुनै पनि चम्चाले। त्यसपछि नै हामीले यसको माथिबाट अन्य मसलाहरू एड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले मजाले तल मासुलाई मिलाइसकेकी छु। अब सुरुमा चाहिँ हामीले यसमा फ्राई गरेको जुन प्याज थियो त्यो राखिदिने अनि धनियाँ र पुदिनाको पत्ता पनि हामीले यसमा राख्नुपर्ने हुन्छ। अनि 1 चम्चा जति चाहिँ म यसमा घिउ पनि राख्दैछु। अनि यता डाइरेक्ट पानीबाट झिकेको यो चामल छ, यसलाई यसको माथि राखिदिने। 2 चम्चा चाहिँ हामीले यसमा यो भातलाई राख्यौँ। यसको माथिबाट हामीले 1 चम्चा घिउ राख्ने, त्यसै गरेर फ्राई गरेको प्याज अनि धनियाँ साथै पुदिनाको पत्ता पनि यसको माथिबाट मिलाइदिने यसरी। अब यसको माथिबाट चाहिँ जुन अघि हामीले चिकनलाई निकालेका थियौँ त्यो चिकनलाई राखिदिने। अनि फ्लेभरको लागि चाहिँ हामीले यसमा केसरको पानी एड गर्दैछौँ। हजुरहरूले चाहिँ केसरलाई दुधमा भिजाएर पनि यसमा एड गर्न सक्नुहुन्छ। मैले चाहिँ तातो पानीमा नै केसरलाई भिजाएर यसमा एड गरेकी छु। केसर नभए हजुरहरूले फुड कलर पनि राख्न सक्नुहुन्छ। होइन फुड कलर पनि राख्दिनँ भनेपछि हजुरहरूले यत्तिकै सिम्पल बनाउँदा पनि बिरयानीको स्वाद चाहिँ मिठो नै हुन्छ। अब जति हाम्रो भात बचेको छ सबै भात हामी यसमा राखिदिउँ। त्यसपछि यसको माथिबाट फ्राई गरेको जुन प्याज छ त्यो पनि राखिदिने अनि धनियाँ र पुदिनाको पत्ता पनि हामीले यसमा राख्नुपर्छ। अब चाहिँ जति केसरको पानी बचेको छ त्यो सबै नै म यसमा एड गर्दैछु। त्यसै गरी 1 चम्चा जति चाहिँ घिउ पनि म यसमा एड गर्दैछु। मसँग चाहिँ यो फोइल पेपर भएको कारणले यसलाई चाहिँ यसरी फोइल पेपरले कभर गरेर म यसलाई पकाउनको लागि राख्नेछु। फोइल पेपर छैन भने हजुरहरूले चाहिँ पिठोलाई मुछेर यसको छेउछेउमा कभर गरिदिनु होला ताकि भित्रको हावा बाहिर नजाओस् अनि यो स्टिमले मजाले पाकोस् हाम्रो बिरयानी। यसलाई चाहिँ हामीले सानो आगोमा 20 देखि 25 मिनटसम्म चाहिँ पकाउनु पर्छ। बिरयानी बनाउँदा जुन भाँडा हजुरहरूले युज गर्नु भएको छ त्यो चाहिँ अलि हेभी भाँडा लिनुहोला। 20-25 मिनट जति हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यदि पातलो खालको भाँडा लिनुभयो भने तलबाट डढ्छ, त्यही भएर अलि गह्रौँको भाँडा नै हजुरहरूले बिरयानी बनाउँदा युज गर्नुहोला। 25 मिनट जति मैले यसलाई पकाएँ। त्यसपछि ल हेर्नुहोस् त, यसको ढक्कन हटाएकी छु। हेर्दै खाउँ खाउँ लाग्ने मिठो बास्नादार हाम्रो चाहिँ चिकन बिरयानी बनेर रेडी भएको छ। अब हजुरहरूले पनि यसरी बिरयानी घरैमा अवश्य पनि ट्राई गर्नुहोला अनि हजुरहरूलाई मिठो लाग्यो भने आफ्नो साथी फ्यामिलीमा यो रेसिपी सेयर गर्न भने नबिर्सिनुहोला। अनि रेसिपी मन परेछ भने हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
फेरि पनि म हजुरहरूको सामु यस्तै सजिलो, मिठो अनि नयाँ नयाँ रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।